काएर कान समातेर यस्तरी छ यो कान, यसरी कान समातेर।
ओहो सर, यस्तो यो कान सान सामान्य यो चाहिँ हद भयो, यो चाहिँ अलिक सर तपाईँ अलि यो हात छोड्नु,
होइन कुरा सुन्नुहोस् के, एकछिन एकछिन, होइन होइन एकछिन, त्यस्तो हुँदैन कि, कहाँ हुन्छ यार त्यस्तो।
यो हात छोड्नु, हात छोड्नु, हात छोड्नु,
हेलो सर, म यता के अरे काभ्रेस्थली पदमशाल चोकबाट बोल्दैछु।
ल्याङले नगर्नु सर। म चाहिँ साँच्चीकै बस्दिनँ, म तपाईँसँग महाकसम साँच्चीकै बस्दिनँ यार।
होइन बस्नु बस्नु के,
तपाईँ यार चिन्दै नचिने मान्छे आएर
होइन सरी सरी। हाम्रो टेन्सन बुढो भन्ने तपाईँ हो है सर?
होइन होला।
होइन है, मैले अस्ति तपाईँ भिडियो हेरेको थिएँ कि, भिडियोमा अलि अर्कै खालको देख्नु भएको थियो, आज के पत्लो देख्नु भएको थियो।
कता त्यो युट्युबतिर कि टिकटकतिर देख्नु भएको थियो?
मैले युट्युबमा देखाएको थिएँ त्यो टेन्सन है तपाईँ हो।
युट्युबमा देख्नु भएको थियो। ए हो, टेन्सन ब्रो म नै हो।
त्यो तपाईँले एउटा गलत काम गरिएछ कि
के गलत भयो र सर?
होइन? गलत गरिएछ नि सर यार, तपाईँ हाँसिदिनु भयो, सिरियस लिनुहुन्न।
हजुर
त्यो एउटा मेरो बहिनीको प्र्याङ्क परेछ क्या त्यसमा, त्यसको चाहिँ नि अब यो वैशाखमा बिहे हुने थियो क्या।
हजुर, बहिनीको प्र्याङ्क, तपाईँको बहिनीलाई मैले प्र्याङ्क गरेँ अनि तपाईँको बहिनीको बिहे हुँदैछ।
तपाईँले मेरो बहिनी हुँदैछ भन्दा नि अलिक क्यान्सल भयो कि तपाईँ त्यो प्र्याङ्कको कारणले गर्दा होइन? होइन है, यस्तो होइन, नहाँस्नु
हँसाउनुहुन्छ यार, प्र्याङ्क गरेर पनि अनि बहिनीको बिहे क्यान्सल हुन्छ त?
होइन, यस्तो हुन्छ नि त।
के हावा कुरो गर्नुभयो?
अब जस्तो सबै मान्छे बुझ्ने हुँदैन नि सर, गाह्रो हुन्छ होइन।
हजुर
यस्तो अब के अरे वैशाख कति 16 गते त्यस्तै समथिङ बिहे थियो होइन।
हजुर,
अब हाम्रो हामी त गाउँबाट आयो नि त यहाँ होइन, मेरो घर चाहिँ उता हो कि दार्चुलातिर, सुदूरपश्चिम।
ए अँ ए हजुर हजुर, घर दार्चुला है।
हजुर सुदूरपश्चिम।
हजुर हजुर हजुर
अब सुदूरपश्चिमको मान्छे अब तपाईँले अब त्यति अब तपाईँले अब प्र्याङ्क गर्नुहुन्छ भन्ने अब उता त्यो अब त्यति नेट सेट केही हुँदैन नि त, अब मान्छेले बुझ्दैन। अब त्यो गाउँको एकजना भाइ रहेछ, त्यो भाइले भिडियो डाउनलोड गरेर देखाइदिएछ क्या घर।
हजुर हजुर, मेरो भिडियो तपाईँले हेर्नुभयो अनि तपाईँको भाइले डाउनलोड गरेर देखाइदियो।
होइन मैले भन्दा पनि यस्तो भाइ चाहिँ नि धनगढी पढ्ने रहेछ, भाइ धनगढी पढ्ने।
हजुर,
अब धनगढीमा त अब एउटा नेट सेट वाइफाई सबै हुन्छ क्या त्यो।
ए अँ,
अनि त्यही भएर धनगढीबाट उता अब माथि दार्चुला गएछ र मम्मी बुवालाई देखाइदिएछ क्या।
तपाईँको मम्मी बुवाले देखाइदियो।
मम्मी बुवालाई देखाइदिएपछि अब गाउँको कुरा त एक कान दुई कान मैदान भने जस्तै उता अब बहिनीको जहाँ बिहे हुने ज्वाइँ छ नि, ज्वाइँसम्म त्यो भिडियो गएछ।
हजुर हजुर
अनि गइसकेपछि अनि तँ अब काठमाडौँमा गएर यस्तो गर्ने बिग्रिस, तँसँग चाहिँ बिहे मेरो चाहिँ घरबार हुँदैन गर्नु।
हजुर,
त्यो चाहिँ ऊ छ सर, नहाँस्नु यार तपाईँ। म यस्तो म अघि तपाईँलाई फोन गर्दाखेरि म अब रिस उठ्यो।
होइन यस्तो सर, अब जस्तै त्यो भिडियो चाहिँ कुन हो, मैले त धेरैवटा केटीलाई प्र्याङ्क गरेको छु होइन, अब कुन भिडियोमा हो अब त्यो?
हजुर त्यो कवितावाला के, कविता नाम एउटा कविता नामको बहिनी छ नि।
ए त्यो कविता बहिनीलाई, ए त्यसलाई प्र्याङ्क गर्दा त मैले अब यस्तो हामीले कसैलाई पनि जबरजस्तीको गरेर प्र्याङ्क पनि गर्दैनौँ होइन।
हजुर हजुर हजुर
हामीले एउटा कन्टेन्ट सोध्छौँ पहिला, कन्टेन्ट सोचिसकेपछि पहिला मान्छे हामी जस्तै घरमा बसेर एकदम हामीले कन्टेन्ट सोध्छौँ प्र्याङ्क गर्दाखेरि, बुझ्नु कि नै?
हजुर हजुर हजुर
कन्टेन्ट सोचिसकेपछि हामी बाहिर निक्लिन्छौँ, बाहिर निक्लिँदा हामीले मान्छेलाई हेर्छौँ, यो मान्छेसँग यस्तो कन्टेन्ट गर्दा सुहाउँछ, योसँग यस्तो गर्दा सुहाउँदैन भन्ने हामीलाई पहिल्यै थाहा हुन्छ।
हजुर हजुर।
अब जस्तै हाम्रो भिखारी बनेर अब चाहिँ माग्ने बनेर प्र्याङ्क गर्नु हामीलाई मेरो कुरा सुन्नु, त्यो गर्नु छ अब।
होइन यस्तो नि त त्यो होइन त तपाईँ चाहिँ यस्तो हो कि होइन, तपाईँको कारणले गर्दा मेरो बहिनीको घरबार चाहिँ नि बिग्रियो, आखिर बिग्रियो नि त। अब तपाईँले त मेरो बहिनीलाई जिम्मा त लिनुपर्छ नि सर यार।
ओ my गड सर, के भन्नुभयो यार यस्तो।
होइन यस्तो सर, यस्तो तपाईँ चाहिँ नि अब यस्तो मान्छे हेर्दाखेरि कि लुते लुते लाग्यो होइन, म पढ यस्तो हो कि मान्छे हेर्दाखेरि तपाईँ चाहिँ एकदमै अहिले कता जानुलाई निस्किनु भएको
यहाँ दाइ आउँदै हुनुहुन्छ, म पनि त्यही सुटकै लागि जानला हो, यस्तो यो त्यही प्र्याङ्ककै लागि जानला हो, दाइ आउँदै हुनुहुन्छ कि?
तपाईँ? क्यामेरा लिएर कता जानु निस्किनु? होइन यस्तो तपाईँ कुरा सुन्नुहोस्, अब हामी सिरियस मेन पोइन्टमा जाऊँ होइन। तपाईँ
होइन यस्तो सर, अब भिडियो बनाइसकेपछि अन्तिममा चाहिँ मैले त्यो भिडियोमा भने पनि थिएँ होला, मैले अन्तिममा भने पनि थिएँ होला नि त, कस्तो कुरो गर्नुभयो तपाईँले?
होइन यस्तो हो कि मैले भने नि त त्यो बिचरा त्यो यस्तो हो कि होइन, त्योमा यस्तो हो नि त, ऊ चाहिँ अब दार्चुला भने सुदूरपश्चिम हो क्या, तपाईँको शुद्ध नेपाली पनि बोल्न आउँदैन कि तपाईँको, बुझ्नुभयो नि?
हजुर हजुर
त्यहाँको भाषा फरक हुन्छ, त्यहाँ फरक हुन्छ। काठमाडौँ जस्तो सहरमा भर्खर आएको बिचरा होइन, उसलाई चाहिँ नि अब के थाहा प्र्याङ्क बनाएको के थाहा उसलाई होइन।
हजुर
अब हामी त 6-7 वर्ष भयो, मलाई त त्यति थाहा छैन होइन।
हजुर, होइन एउटा कुरो कस्तो भने तपाईँ मलाई बोल्न दिनुहोस्, तपाईँको कुरा मैले बुझेँ।
अनि त्यो भएर चाहिँ अब यस्तो होइन, त्यो कुरा छोड्नुहोस्, कुरा सुन्नुहोस्।
तपाईँको बहिनीलाई मैले प्र्याङ्क गर्दाखेरि तपाईँको जो अहिले अब बहिनीको बिहे हुन लाग्छ उसलाई प्रब्लम भयो भनेपछि एउटा कुरो कस्तो भने सर, अन्तिममा हामीले प्र्याङ्क गर्दाखेरि पनि अन्तिममा हामीले चाहिँ तपाईँले प्र्याङ्क गरेका थियौँ, अनि गएर यो भिडियो हामीले यदि युट्युबतिर अपलोड गर्न मिल्छ कि मिल्दैन भनेर उहाँको अनुमति लिन्छौँ। उहाँले जस्तै मलाई प्रब्लम हुन्छ नहाल्नुहोस् भन्यो भने हामी हाल्दैनौँ, बुझ्नुभयो कि नै?
होइन तपाईँ यस्तो नै यस्तो हो कि तपाईँले के हो नेपाली भाषा बुझ्नुहुन्न? मैले के भने त्यही त, दार्चुलातिर म यहाँ काठमाडौँमा बस्न लागेको 7 वर्ष भयो, मलाई त थाहा छैन कि प्र्याङ्क बनाएको के हो। अनि उता चाहिँ नि अब दार्चुलाको मान्छेले त्यो प्र्याङ्क बनाएको, उसले त सोच्यो होला अब एउटा हुन्छ नि त्यो त कमेडी टाइपको भिडियो होला भनेर उसले चाहिँ पर्मिसन दियो होला। भर्खर ऊ चाहिँ आएको अब 2-3 महिनै भएको छैन, उसलाई के थाहा प्र्याङ्क बनाएको। त्यो भएर चाहिँ तपाईँले यस्तो नि त, आखिर मेरी बहिनीको घरबार त बर्बाद भयो नि त होइन।
ओ my God, मैले गर्दा बर्बाद त खासै नहुन पर्ने हो।
अब यस्तो होइन, यस्तो तपाईँले अब कुरा सुन्नुहोस्, तपाईँले जिम्मा लिने कि नलिने भन्नुहोस् होइन।
होइन तपाईँ साँच्चीकै भन्नुभयो कि जिस्किराख्नु भएको?
जिस्किने कुरा नि तपाईँ त्यो युट्युबमा डलर झार्नको लागि त्यो चाहिँ नि अर्काको कसैको त्यो गर्न मिल्दैन नि त यार,
ए सर यार, त्यो डर झरोस् नडरोस् त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो कुरा होइन नि त।
तपाईँको बहिनीलाई मैले उतिखेर भनेको थिएँ नि त, हामीले प्र्याङ्क गरिरहेको थियौँ, यो भिडियो अपलोड गर्न मिल्छ कि मिल्दैन, यदि हजुरले अपलोड नगर भनेपछि हामी गर्दैनौँ भनेर भन्दाखेरि उसले त्यतिखेर भनेको थियो कि मलाई कुनै प्रब्लम छैन सर, तपाईँले युट्युबतिर अपलोड गर्न सक्नुहुन्छ भनेर पर्मिसन दिइसकेको छ होइन।
त्यही त मैले भने नि त उसलाई प्र्याङ्क त हात तल गर्नु त यस्तो के, तपाईँ हात तल। हजुर हजुर।
त्यो प्रुफ चाहिन्छ भने त्यो प्रुफ पनि मसँग छ।
नै यस्तो हो कि मैले भने नि त त्यो मैले त्यो प्रुफ हेरेको छु। मैले भने नि त उसलाई प्र्याङ्क गर्ने के थाहा कि, अनि त्यो प्र्याङ्क गर्ने तरिका पनि हुन्छ। अब जे जसो भयो तपाईँले चाहिँ स्वीकार्नुहोस् होइन, बिहे गर्नु होइन भने
ओहो ओहो, तपाईँ त मलाई अहिले कस्तो लाग्यो भन्दाखेरि त्यो प्र्याङ्क स्र्याङ्क के होइन, बहिनीलाई चाहिँ मलाई जिम्मा लाउन आयो जस्तो लाग्यो कि। त्यो जतिजनासँग प्र्याङ्क गरेँ त्यतिवटा केटीलाई मैले जिम्मा लिन थालेँ भने त मेरो घर त भरिला त अनि त्यत्रो म धान्न सक्छु त अनि।
होइन त्यस्तो होइन, यस्तो होइन। होइन तपाईँलाई शुद्ध नेपाली आउँदैन?
मैले शुद्ध नेपाली नै बोलेको छु, तपाईँले के बोल्नु भएको?
पुलिस केस गरौँ होइन, बहिनीलाई बोलाउनु पर्ने के कारणै छैन नि त।
तपाईँको बहिनीलाई बोलाउनुहोस्।
तपाईँले गर्दा उसको घर
होइन, तपाईँको बहिनीलाई बोलाउनुहोस्। तपाईँको बहिनीलाई मैले उतिखेर यस्तो यो प्र्याङ्क गरेको, तपाईँको बहिनीसँग मैले किन बिहे गर्ने?
नै तपाईँले बिहे गर्ने कि नगर्ने, अनि घर बर्बाद किन गरे त
हो म सर मलाई हाँसो लागिरहेको छ, हाँस उठिरहेको छ। तपाईँको बहिनी मैले कुनै घरबार त्यो केही गरेको छैन।
भनेपछि तपाईँले।
होइन, तपाईँको बहिनीलाई बोलाउनुहोस्, तपाईँको बहिनीलाई बोलाइसकेपछि म कुरो गर्छु उसलाई, अनि गएर अब उसले के भन्छ त? अब मैले उतिखेर भनेको थिएँ प्र्याङ्क हो बहिनी, एज अ प्र्याङ्क, यसलाई अन्यथा नल्याऊ होइन। मैले यो भिडियो तिम्रो अनुमति छ भने म युट्युबमा अपलोड गर्छु, यदि तिम्रो अनुमति छैन भने म अपलोड गर्दिनँ भनेर मैले भनेको छु। भनेपछि अब तपाईँले यसरीकन त्यो भन्न मिल्दैन होइन।
हजुर हजुर।
अब अहिले तपाईँ त्यो तपाईँको बहिनी होला, तपाईँ दाइ होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ दाइको एउटा कर्तव्यमा आएर तपाईँले भन्न पनि ठिक छ, सुहायो, त्यो नराम्रो होइन।
होइन यस्तो कुरा सुन्नुहोस्, म त कुरा सुन्नुहोस्, म मान्छे यस्तो म झट्ट हेर्दाखेरि रिसाउँदैन होइन।
त्यो मलाई त्यो मान्दिनँ, म त्यो मान्दिनँ।
तपाईँले यसको मतलब यो नसोच्नुहोस् कि यो मदेखि डरायो या मैले चाहेँ भने तपाईँलाई भर्खरै कान पड्काउन सक्छु होइन। तर मैले के चाहन्छु भने तपाईँ चाहिँ बुझ्नुहुन्छ नि, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि। मैले चाहेँ भने भर्खरै तपाईँको कान पड्काएर कान समातेर होइन कुरा सुन्नुहोस्, हत कसै
यो चाहिँ हद भयो, यो चाहिँ अलि बढी भयो, यो चाहिँ अलि बढी भयो। यो कान समात्ने अनि गरेर यो गर्न पाउँछ तपाईँले?
तपाईँको कान समात्दैमा तपाईँले त्यस्तो हुन्छ, कसैको जिन्दगी बर्बाद भएको छ क्या, तपाईँले त्यो हेर्नु भएको?
तपाईँको बहिनीलाई बोलाउनुहोस् न त, तपाईँको बहिनीको फोन नम्बर दिनुहोस्, म फोन गर्छु।
किन चाहियो नम्बर तपाईँलाई?
अब फोन नम्बर दिनुहोस्, म उसलाई भन्छु नि। बहिनीले उतिखेर मलाई पर्मिसन दिएको छ, तपाईँको बहिनीसँग म किन बिहे गर्ने, किन गर्ने म बिहे?
तपाईँले बिहे गर्ने कि नगर्ने? बिहे नगर्ने? बिहे नगर्ने तपाईँ म थुतुन थुतिदिन्छु नि सर।
त्यो जसलाई पाए उसलाई सर यो हात परेको चाहिँ नगर्नुहोस् है, यो हात परेको चाहिँ नगर्नु, मलाई अलिकति यो राम्रो लागेन है।
होइन म त
यो बोल्ने त यो एउटा तपाईँले सबै तरिकाले पनि भन्न सक्नुहुन्छ।
कुरा सुन्नुहोस्, होइन यस्तो हो कि सभ्य तरिका तपाईँहरू जस्तो यो प्र्याङ्क गर्ने मान्छेहरूसँग तपाईँहरू काम पाउनुहुन्न अरू।
यस्तो अलिकति हद लाग्यो कि यो चुतिया सुतिया यो चाहिँ अलिक बढी भयो है सर।
होइन यस्तो कि तपाईँ
यो मैले तपाईँले सर भनेर सम्मान गर्दैछु है, म सर भनेर सम्मान गर्दैछु।
यस्तो
मैले भने नि
के नै त तपाईँले के गर्नुहुन्छ त मलाई? मेरै बहिनी
तपाईँले के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् न।
तपाईँले मेरै बहिनीको घर बर्बाद गरेर मलाई धम्की दिने त?
तपाईँको बहिनीको कुनै त्यो तपाईँको बहिनी त्यो पहिलो गएको त्यसलाई तानेर मसँग बिहे गर्नुपर्छ भने मैले घरबार बिगारेँ होइन।
अनि तपाईँले यस्तो हो नि त प्र्याङ्क त यस दार्चुला भनेर कहाँ छ थाहा छ थाहा तपाईँलाई?
त्यो को हो त्यो प्र्याङ्क नै नबुझ्ने मान्छे कस्तो मान्छेसँग बिहे गरिदिनु भयो? त्यो दार्चुला जहाँ पनि होस्, म गएको छैन, मलाई मतलब छैन।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर कहीँ कहीँ पनि होइन। किन चाहियो घरमै गएर के किन गर्ने बिहे?
अरे यार बिहे गर्छ कि नै?
ए सर तपाईँ, मैले अहिलेसम्म तपाईँले सर भनेर सम्मान गरिरहेको छु, तपाईँ ल्याङ गर्नु रहेछ, तपाईँसँग बहिनी छैन।
के हो यार तपाईँले यार यहाँ बस्नु एकछिन, होइन होइन एकछिन त्यस्तो हुँदैन कि, कहाँ हुन्छ यार त्यस्तो।
यस्तो नगर्नु न सर यार, कस्तो यार, यो हात छोड्नुहोस्, यो हातले बोलाउँछु म, कस्तो कुरो गरेँ
हेलो के हो सिरियस रिसा हो?
अब सर यार। तपाईँ यार लास्टले ल्याङ गर्नुहुन्छ यार, यस्तो रिसाउने भन्दा पनि अब यो तपाईँ हातै छोड्नुहुन्छ यार, यस्तो उस्तो यार।
तपाईँलाई के लाग्छ?
अब मलाई त के लाग्नु, अब कवितालाई साँच्चीकै मैले प्र्याङ्क नै गरेँ हो, नगरेको कुरो होइन, तर उसको अनुमति लिन्छौँ क्या हामीले।
हजुर
प्र्याङ्क गर्दा जहिले पनि अनुमति लिने गर्छौँ।
म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँ कहिले प्र्याङ्कमा पर्नु भएको छ कि छैन?
म अहिलेसम्म प्र्याङ्कमा परेको छैन, तर एकपटक चाहिँ दाइले मलाई गर्नुभएको छ, मेरो आफ्नै दाइ हुनुहुन्छ होइन, हामी सँगै काम गर्ने सेकु धर्मका दाइ हुनुहुन्छ नि, उहाँ दाइले चाहिँ मलाई प्र्याङ्क गर्नुभएको छ एकपटक चाहिँ।
हजुर आज तपाईँ पनि प्र्याङ्कमै पर्नुभयो।
ए तपाईँ ल्याङले नगर्नु सर, म चाहिँ साँच्चीकै बस्दिनँ म तपाईँसँग, महाकसम साँच्चीकै बस्दिनँ यार।
होइन बस्नु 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 के
तपाईँ यार चिन्दै नचिने मान्छे आएर यस्तो प्र्याङ्क गरिदिने यार, तपाईँले मलाई
होइन होइन सरी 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 होइन यस्तो सरी एकदम होइन यस्तो मैले तपाईँको त्यो के अरे भिडियो हेरेको थिएँ, त्यो भिडियोको तल यस्तो ऊ त्यहाँ हेर्नु क्यामेरा, ऊ त्यहाँ झाडीको बिचमा हेर्नु, त्यो झाडी छ नि दुइटा देख्नुभयो?
तपाईँ यार हद गर्नुहुन्छ यार। यार तपाईँ पनि लास्टै ल्याङ गरिदिने यार। त्यो क्यामेराम्यानलाई यहाँ बोलाउनु, म यस्तो चुट्छु अहिले कसम म यार।
होइन सरी के क्यामेराम्यान छैन, मैले त लुकाएर आएको क्यामेरा।
अनि तपाईँले यसरी बोल्न मिल्छ?
यहाँ भाइ हेरेको दाइलाई सरी है।
अनि गएर आएको कुरो गर्ने यार तपाईँ यार।
के अरे यसो हो, मैले तपाईँले यस्तो हो कि तपाईँको प्र्याङ्क मैले हेरेको थिएँ हिजो, अनि त्यो नम्बर तल दिएको थिएँ, म आज उहाँलाई प्र्याङ्क गर्नुपर्छ भन्ने हो क्या।
यत्रो यार तपाईँ पनि सर यार यार।
यस्तो हो कि मलाई के लाग्यो, मेरो नाम हेमन्त खत्री, खत्री एन्टरटेनमेन्टबाट आउँछ है, खत्री एन्टरटेनमेन्ट।
अनि तपाईँको नाम चाहिँ के त? हेमन्त खत्री। ए खत्री, ए खत्री एन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ है।
मेरो चाहिँ हेमन्त, हजुर हेमन्त खत्री।
ए ल ल, मैले यदि हजुरलाई के गलत बोलेँ भने त्यसको लागि सरी है सर है।
होइन होइन केही गर्नु होइन, त्यस्तो केही गर्नु होइन। मेरो अडियन्सलाई के भन्नु न, हाम्रो टेन्सन ब्रो चाहिँ है।
यस्तो के म अब एक्कासी बसिरहेको मान्छे, ए अडियन्सलाई हाम्रो जो अहिले चाहिँ मलाई चाहिँ सधैँ म अरूलाई प्र्याङ्क गर्ने मान्छे, आज म नै आफै प्र्याङ्कमा परेँ गाइज।
हजुर।
सरले मलाई चाहिँ एकदम प्र्याङ्क गरिदिनु भयो। म चाहिँ प्र्याङ्कको लागि बाहिर निस्किन लागेको थिएँ, बसिरहेको मान्छेलाई आएर एक्कासी यस्तो भन्दाखेरि मेरो त मुटुले एकपल्ट काम गर्नै छोड्यो होइन। यसको लागि मैले उहाँलाई केही नराम्रो बिचमा बोलेको छु भने मलाई सरी, माफ गरिदिनु होला। र हाम्रो यो खत्री इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला guys. Love you all, thank you guys.
Guys, अब हाम्रो भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अब नबिर्सनु होला। धेरै मन पऱ्यो भने सेयर गरिदिनु होला। भर्खर नयाँ काम गरेको छु मैले होइन।
तपाईँ यार, तपाईँले लास्ट ल्याङ गर्नुभयो सर यार, मेरो मुटुले काम गर्नै छोड्यो यार।
खुसी लाग्यो, धन्यवाद, ल बाई, धन्यवाद है।
ल हस् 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 हस्।